Sponsored by
Tata 407 mini truck.
सन्तानको विश्वास आमा, आमाको विश्वास गरिमा, गरिमा विकास bank. Access to all. United Cements, हरेक निर्माणको धड्कन।
सुझाव, गुनासो, प्रश्न राख्न रहनुहोस् तयार। यो कार्यक्रम बालबालिकासँग मेयर। नमस्कार। बालबालिकासँग मेयर टेलिभिजन कार्यक्रमको यो 79औं श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत गर्दछु। दर्शकवृन्द, आज हामी गण्डकी प्रदेशको लमजुङ जिल्ला अन्तर्गतको बेसीशहर नगरपालिका आइपुगेका छौँ। आज हामीसँग यो कार्यक्रममा बेसीशहर नगरपालिकाका मेयर, यसै नगरपालिकाका 60 जति बालबालिका, शिक्षक, अभिभावक लगायतको सहभागिता रहिसकेको छ। आउनुहोस्, आजको कार्यक्रम सुरु गरौँ। बेसीशहर नगरपालिकाका मेयर गुमानसिंह अर्यालज्यूलाई स्वागत गर्दै, स्वागत छ मेयरज्यू। यो कार्यक्रममा सहभागी करिब 70 जना तपाईँ सबै बालबालिका भाइबहिनीहरूलाई पनि यो कार्यक्रममा हार्दिक स्वागत गर्दछु। भाइबहिनीहरूको अनुमति छ भने म कार्यक्रम सुरु गर्छु। म सर्वप्रथम मेयरज्यूतर्फै जान चाहेँ। मेयरज्यू, आज यसरी बालबालिकासँग बस्दै हुनुहुन्छ। हामीले यसअघि बालबालिकासँगको छोटो अन्तर्क्रियामा हामीले जान्ने प्रयास गरेका थियौँ। मेयरज्यूलाई आजको कार्यक्रममा यहाँ सहभागी मध्ये जम्मा 24% बालबालिकाले मात्रै चिन्नु भएको रहेछ र जम्मा 2% बालबालिकाले मात्रै मेयरज्यूसँग बोल्ने अवसर पाउनु भएको रहेछ। आज यसरी बालबालिकासँग मेयरज्यू यसरी बस्दै हुनुहुन्छ, मेयरज्यूलाई चाहिँ कस्तो लागेको छ?
नगरपालिकाको भोलिका कार्यक्रमहरूलाई नीति निर्माणको तहमा समेत महत्त्वपूर्ण यो खुराक भनौँ, यो मलाई चाहिँ प्राप्त हुने मैले विश्वास लिएको छु।
तपाईँहरू तयार हुनुहुन्छ?
यदि हामीले एक मात्र दिन संस्थागत विद्यालय र सामुदायिक विद्यालयहरूको बीच एउटा अनुभव आदान प्रदान गर्ने दिन प्राप्त गर्यो भने हाम्रो शिक्षामा गुणस्तरीयता कायम हुन्थ्यो। यसका लागि नगरपालिकाले के कस्ता कार्यक्रमहरू सञ्चालन गर्ने सोचेका छन्?
अहिले कस्तो छ भने सामुदायिक विद्यालयहरूलाई चाहिँ जनताले विश्वास गरिरहेका छैन, संस्थागत विश्वविद्यालयहरूलाई सरकारले विश्वास गरेका छैन। मैले स्पष्ट भन्दाखेरि त्यो खालको अवस्था त्यतिखेर भएको कारणले हामीले सामुदायिक विद्यालय र संस्थागत विद्यालयको बिचमा यो इन्टरेक्सनको कुरा उठाउनु भएको छ, यो आवश्यक छ। शैक्षिक कहाँ स्तर कहाँ छ, त्यसको गुणस्तर कहाँ छ भन्ने कुरा चाहिँ थाहा हुन्थ्यो, बाहिर आउँथ्यो भन्ने कुरा चलेको छ, कार्यान्वयनको स्तरमा गएको छैन। त्यसैले चाहिँ अत्यन्तै राम्रो क्वेसन उठाउनु भएको छ, यसका निम्ति धन्यवाद छ। हामी यो प्रयत्न गर्छौँ।
हामीहरू घरबाट मर्निङ क्लासको लागि आउँछौँ र बेलुका क्लास सकेपछि घर फर्किन्छौँ। बाटोमा आउँदा जाँदा थुप्रै केटाहरू गल्ली गल्लीमा बसेर जिस्क्याउने गर्छन् अनि लागु औषधिको सेवन गरेर बाटोमा लडेर बसेका हुन्छन्। तिनीहरूको डरले अब घरबाट बाहिरै ननिस्किने हो भने हाम्रो पढाइमा कति असर गर्छ?
सुर्तीजन्य पदार्थको प्रयोग अत्यधिक छ, त्यो पाइन्छ। विद्यालयको टोयलेटमा जाँदाखेरि त्यो धुवाँ गनाउने, चुरोटका ठुटा फालिने। त्यसैले अहिले हामीले सबै माविमा सुर्तीजन्य पदार्थको नियन्त्रणका निम्ति कार्यक्रम राखेका छौँ यो वर्ष। जहाँसम्म शान्ति सुरक्षाको कुरा उठाउनु भएको छ, मेरो एउटा के भनाइ हो भने यो चाहिँ अन्नपूर्णद्वार यो सर्किटको एउटा प्रवेशद्वार पनि हो बेसीशहरमा। कहिले कहिले मैले के देख्छु भने जापानिजहरू एउटा महिला एउटा झोला बोकेर एकदम टुइँ टुइँ कसिएर चाहिँ थ्रोङ पास गर्न जानुहुन्छ, कोरियन महिला जानुहुन्छ, विदेशी युरोपियन र अमेरिकनहरू पनि अस्ट्रेलियनहरू पनि जानुहुन्छ। उनीहरू एक्लै एउटा झोला बोकेर थ्रोङ पास गर्ने एउटा हिम्मतका साथ अगाडि बढ्नुहुन्छ। अब हामी बढ्न सक्दैनौँ। हामी जब जब कमजोरी प्रदर्शन गर्छौँ हाम्रो चाहिँ बडी ल्याङ्ग्वेजबाट, हाम्रो चाहिँ त्यसबाट आक्रमण गर्ने हो कि त्यसै बेलामा आक्रमण गर्ने हो। हामी जहाँ चाहिँ कमजोरी भएर एउटा कुरा नगर सरकारको पनि हो, अभिभावक पनि हो, यो स्कुलिङको कुरा हो, सोसियलाइजेसनको कुरा हो।
त्यो हिम्मत दिने काम चाहिँ नगर सरकारले गर्छ।
छोरी जन्मिने बित्तिकै हामी गुडिया ल्याएर दिन्छौँ, अनि कुकर र चाहिँ ग्यासको चुलो ल्याएर दिन्छौँ, अनि छोरो जन्मिने बित्तिकै मोटर र हवाईजहाज दिन्छौँ, अनि बन्दुक दिन्छौँ। उसलाई त जन्मिने बित्तिकै बन्दुक हान्न पर्छ भने सिकाइया, हिम्मतका साथ अगाडि बढ्छ। छोरीलाई के सिकाइन्छ भने खाना पकाउने हो भनेर कुचो ल्याएर दिने, अनि चाहिँ कुकर ल्याएर दिने, स्टोभ ल्याएर दिने। यो काम गरे हुनाले उहाँहरू जुन खालको हिम्मत साथ अगाडि बढ्ने त्यो भएको छैन। यसमा चाहिँ परिवर्तन आउनुपर्छ भन्ने मलाई लागेको छ।
ठिक छ, त्यसको लागि एकदम लामो प्रोसेस हुन्छ, समय लाग्छ, मेयरज्यूको कार्यकालभरि त्यसप्रति अगाडि बढ्नु होला।
प्रोसेसको कुरा हो,
तर तत्कालका लागि चाहिँ बाटो ढोकेर त्यस्ता लागु औषध प्रयोग गर्नेहरूबाट हामी असुरक्षित छौँ है भनेर मेयरज्यूलाई उहाँले जानकारी गराउँदा अब मेयरज्यूको एक्सन चाहिँ के हुन्छ?
एकदम हुन्छ। हामी लागु औषध विरुद्ध पनि हाम्रो कार्यक्रम छ, लागु औषध विरुद्ध पनि कार्यक्रम छौँ। हामी प्रहरीसँग मिलेर कार्यक्रम छौँ। अब हामी प्रहरीसँग मात्रै होइन, हामीले मात्रै होइन, सङ्घ संस्था मार्फत यो कार्यक्रमहरू गर्दैछौँ। अहिले विद्यार्थीहरू आउनुभयो भने विद्यार्थीहरू हामी सुर्तीजन्य पदार्थका विरुद्ध कार्यक्रम गर्नुहुन्छ भने हामी गर्छौँ। हामीले एउटा कार्यक्रमको लागि 20,000 छुट्याएका छौँ। अब हामी के छ भने हामी यो आफू सचेत पनि हुनुपर्ने हुन्छ, आफू सतर्क पनि हुनुपर्छ, सचेत हुनुपर्छ, आफू जाने अवस्था
त्यो हुँदा हुँदै सचेत हुँदा हुँदै पनि यस्ता घटना घट्न सक्छ नि मेयरज्यू, होइन?
हामी तत्काल हामी त्यो नगरपालिकामा त सुरक्षाको अरू व्यवस्था त छँदैछन् है।
त्यसको लागि सजगता के छ, संयन्त्र के छ नगरपालिका?
हामीसँग नगर प्रहरी पनि छ, त्यो कति ठाउँ पुग्छ पुग्दैन भन्ने छ। राज्यले राखेको छ, जनपद प्रहरी छ, सशस्त्र प्रहरी छ, जिल्ला प्रशासन कार्यालयको चाहिँ प्रमुख जिल्ला अधिकारी हुनुहुन्छ। हामी पनि सूचना त पाउनु पऱ्यो नि।
महोदय, बजारिया इलाका प्रवेश गरिसकेपछि 20देखि 25 किलोमिटरको गति लिनुपर्छ भन्ने ट्राफिक नियम छ, तर पनि यो नियमलाई उल्लङ्घन गरेर हाम्रो अहिलेको चालकहरूले यो नियम पालना गरिरहेको छैन र हामी विद्यार्थीहरूलाई सधैँ त्रसित भएर हिँडिराख्नु परेको छ। मेयर महोदयलाई अनुरोध गर्दछु। धन्यवाद।
यो दण्डलाई व्यवस्थित गर्न सकेका छैन, खास गरी राज्यले पनि सकेका छैन, अब हामीले पनि सकेका छैन भन्न पऱ्यो। जताततै अस्तव्यस्त छ, छरपष्ट छ। एकैचोटि त्यसलाई दण्डलाई एकदम प्रभावकारी बनाएर लिएर जाँदाखेरि त्यति सहज हुँदो रहेछ, त्यो वातावरण पनि त्यति गाह्रो हुने भन्न पऱ्यो नि स्पष्ट।
मेयरज्यूलाई पनि गाह्रो होला फेरि, होइन?
त्यसैले हामीले प्रहरी लगाएर साँचो खोज्ने काम गरेका थियौँ, नखोजेको होइन। अहिले बिचमा फेरि अलिकति त्यस्तो छ, कतिपय युवाहरू त्यसमा पनि लाइसेन्स नलिएका युवाहरू मोटरसाइकल लिएपछि जति हाँक्यो त्यति मजा आउने, मान्छे ठोक्छ भन्ने थाहा छैन, यो खालको अवस्था छ। यसलाई चाहिँ अब हामी रोक्नको लागि चाहिँ अब यो सार्वजनिक सूचना मार्फत हुन्छ, केबाट हुन्छ, हामी यो प्रयत्न गर्छौँ।
यो कहिलेसम्म उहाँले भन्नुभएको छ नि, कहिलेसम्म यसै गरी डराएर हिँड्नुपर्ने अवस्था हुन्छ?
अब हामी तुरुन्तै गर्छौँ। कति रोकिन्छ आफू, कति रोकिन्छ आफ्नो ठाउँमा छ।
असार पछि त्यस्तो डराएर हिँड्ने अवस्था हुँदैन।
हामी सार्वजनिक सूचना जारी गर्छौँ। हामी बैठक बसेर चाहिँ प्रहरीहरूलाई अथवा यो चाहिँ के भन्छ ट्राफिकहरूलाई चाहिँ अलि सशक्त बनाउने प्रयत्न चाहिँ हामी गर्छौँ।
हाम्रो विद्यालयमा पनि कति विद्यार्थीहरू सुस्त मनस्थितिका हुन्छन्। हाम्रो विद्यालय सुस्त मनस्थिति मैत्री विद्यालय पनि नभएको कारणले गर्दा
एउटै कोठामा राखेर त्यसै गरी पढाइन्छ कि फरक केही छ?
एउटै कोठामा पढाइन्छ। अब टिचरहरूले पढाउँदाखेरि अब हामी टिप्न सक्छौँ। उनीहरूको अब दिमागले खासै सुस्त भएका कारणले गर्दा पनि उनीहरूलाई अप्ठ्यारो हुन्छ, ज्ञान आर्जन गर्न उनीहरूलाई अलिक गाह्रो हुन्छ। त्यसैले।
अहिले भएको ऐनले अपाङ्गलाई केही गर्न सक्ने अवस्थै छैन। त्यो भत्ता दिन्छ नि सर, कुनै पनि आँखा बन्द, हातखुट्टा नचल्ने, अर्काले खुवाइदिनु पर्ने, टोइलेट लैदिने मान्छेलाई मात्रै भत्ता दिए भन्छ क्या। त्यस्तो ऐन लिएर हुन्छ भने, त्यस्तो ऐन लिएर हुन्छ भने मैले त्यहाँ चाहिँ दुईवटा अपाङ्गलाई चाहिँ केही गर्न दिन खोजेको, अपाङ्गलाई त्यो कार्ड बनाइदिनु खोजेको, त्यो ऐनले छेक्यो। अब जतापायो त्यो बनाउने, फेरि समात्छ, फेरि समात्छ, त्यो केन्द्रबाट चलाएको बजेट हो, कहाँ दियो भन्ने पनि हुन्छ। अनि हेर्दाखेरि त अपाङ्ग ऐनले चाहिँ हात खुट्टा नचल्ने, के पनि नहुने मान्छेलाई चाहिँ मात्रै 2000 दिएर के चल्छ, अहिले 3000 दिएर हुन्छ कि? अनि अरू त तपाईँको अलिअलि आँखा देख्ने, अर्काको खुट्टा चाहिँ अलि कमजोर भएका मान्छेलाई अर्काले डोर्याएर बोकेर हिँड्न पर्ने त छँदै छैन। दुइटै खुट्टा अपाङ्ग भएको मान्छेलाई, हातै नचल्ने मान्छेलाई त्यो कार्ड पाउँदैन।
हुन त हाम्रो संविधानमा 20 वर्ष तलका मुनिका बालबालिकाहरूलाई बिहे नगर्ने भनेर घोषणा गरिएको छ, तर पनि क्षमता नपुग्दै पनि उनीहरू बाँधिएका छन् र उनीहरूले महिलाले आफ्नो उमेर नपुग्दै बच्चा जन्माएर उनीहरूको स्थिति पनि बिग्रिँदै गएको छ। र मेयरज्यूले चाहिँ यस्तो कुरालाई कसरी हटाउन सक्नुहुन्छ होला भनेर म चाहिँ भूमिका बाँध्न चाहन्छु। र दाइजोको पनि परिचालन अहिलेसम्म चलिरहेको छ।
भनेको दाइजो पनि दिनुपर्छ।
हजुर,
दाइजोले गर्दाखेरि केही समस्या भएको छ?
एउटा उनीहरू भूमिकामा बाँधिन्छन् दुईजना केटा र केटी, र दाइजोले गर्दाखेरि उनीहरूको बिचमा सम्बन्ध विच्छेद हुने र उनीहरूलाई एउटा गाह्रो पर्ने अवस्था पनि सिर्जना भइरहेको छ। यसको लागि चाहिँ मेयरज्यूले चाहिँ सोच्नुपर्ने स्थिति मलाई लाग्छ।
यदि बालविवाह भयो यहाँले सूचना जारी गर्नुभयो भने मलाई सूचना फोन गर्नुभयो भने हुन्छ, प्रहरीमा फोन गर्नुभयो भने जगियाबाटै समात्छ। अहिले चाहिँ जगियाबाटै समात्छ। बरु के समस्या छ भने अन्यथा नसोच्नु होला। विद्यालयमै पढ्ने भाइ बहिनीहरू 12-14 वर्षदेखि 16 वर्षभित्र बिहा गरेर जाने चलन छ। खोजौँ भने मैले पाएको छु त्यस्तो चाहिँ। बरु त्यहीँ तपाईँहरूले रोक्न पऱ्यो, त्यहीँ विद्यालयमा पनि रोक्न पऱ्यो, त्यहीँ कार्यक्रम लानुपर्ने छ। त्यसैले अहिले हामीले कार्यक्रम लाँदैछौँ, विद्यालयमा लाँदैछौँ होइन।
र सँगसँगै अर्को दाइजोको विषय पनि थियो मेरो।
दाइजोको कुरा के छ भने बुझेको मान्छेले दाइजो लिँदैन। मैले पनि छोराको बिहा गरेँ, मैले के पनि ल्याइनँ। छोरीलाई क्षमतावान बनाउने, छोरालाई क्षमतावान बनाएपछि अर्काको सम्पत्तिले के हुन्छ र? केही हुनेवाला छैन। अब के गर्न सकिन्छ?
नगरपालिकाको कार्यक्रम योजना के छ?
ठ्याक्कै कार्यक्रम त केही छैन होइन। अब आजबाट एउटा पाठ सिक्ने अवसर पनि होइन। के गर्न सकिन्छ? त्यही काउन्सिलिङको सन्दर्भमा सरहरूसँग बसेर, सरहरूलाई बसेर कमसेकम त विद्यार्थीहरूलाई काउन्सिलिङ गर्नुहोस् भन्ने।
सामुदायिक विद्यालयहरूमा आर्थिक स्थिति कमजोर भएका विद्यार्थीहरू अध्ययन गर्छन्। त्यहाँ उनीहरूले कतिपयले खाजा खान पाएका छैनन्। के हामीले त्यसको लागि दिवा खाजाको व्यवस्था गरेर हामीले उनीहरूलाई खाजा प्रदान गर्न सक्दैनौँ र?
म यसको पक्षमा छैन, अहिले पनि भन्नुपर्छ। छुट्याउनु त पैसा छुट्याएको छु है, अहिले पनि बजेट छुट्याएको छु, गत वर्ष पनि छुट्याएको छु। धेरै के हुन्छ भने संस्थाको सबभन्दा कुरा चाहिँ गुणस्तरको कुरा रहेछ। सामुदायिक विद्यालयमा पत्याएनन्, लएनन्, मैले सुरुमै भनेको छु, जनताले पत्याएनन्, जनतालाई पत्याउने कसरी बनाउन सकिन्छ हामी छलफलमा छौँ। हामी जनताले पत्याउने कसरी बनाउन सकिन्छ अहिले विश्वास छैन, शून्य छ। हिजो मात्रै बिम्दाको एउटा मुक्ति मिलन प्राविको चाहिँ विद्यार्थी सकिएर मास्टरको व्यवस्थापन गरिदिनु भनेर व्यवस्थापन समितिले निर्णय गरेर नगरपालिकामा पठायो।
भनेको विद्यार्थी बाँकी रहेनन्,
शून्य शून्य। बाल विकास केन्द्र पनि शून्य, 5 क्लाससम्मको क्लास थियो त्यो पनि शून्य, एउटा पनि विद्यार्थी भएन। तर त्यहाँका विद्यार्थी 100देखि 200 बेसी सर आउँछ, 100देखि 200 आउँछन्, विद्यार्थी नभएर होइन। मैले भने विश्वास गरेन, विश्वास
प्रयत्न पनि भएन होला होइन? त्यो खालको प्रयत्न पनि भएन।
प्रयत्न पनि गरेँ भन्छन्। अहिलेको मैले फेरि यहाँ सामुदायिक विद्यालय सरहरूले चित्त नदुखाउनु होला, अहिले यहाँ कुरा पनि आएको छ, कक्षा 1देखि मिडियम इङ्ग्लिसमा राखेको छ, मिडियम अङ्ग्रेजीमा राखेको छ। मैले पनि डबल डिग्री गरेको छु, सोसियोलोजी र पोलिटिकल साइन्समा डिग्री हो मेरो, ल पनि हो। म अङ्ग्रेजी माध्यममा पढाउन सक्दिनँ, हिजो मैले पढाए हुन सक्दिनँ, कुरा धेरै नबुझ्छु, अङ्ग्रेजी माध्यममा पढाउन सक्दिनँ। तर अङ्ग्रेजी माध्यममा पढाउने सरको सङ्गत गरेको छु। यहाँ घर आएर एक क्लासको किताबमा घरको चाहिँ बोर्डिङमा पढ्ने छोरासँग सोधेर सिसाकलमले, अनि सिसाकलमले बुक किताब भनेर लेखेर गएर पढाएर अब सरकारी विद्यालयको इङ्ग्लिस बन्ला? म जाँदैछु अब म कुन कुनले चाहिँ मिडियम इङ्ग्लिसमा पढाउनु छ त्यहीँ बसेर सुन्छु, त्यहीँ बसेर सुन्छु। पढाउन सकेन भने अब के गर्नुहुन्छ भनेर सोध्ने पक्ष छु म साउन अब खोल्दाखेरि।
हस्, धन्यवाद, धन्यवाद।
छोरा, मैले पाएँ। तिम्रो पसिनाको कमाइ मेरो मुठीमा छ। तिम्रो पसिनाको कमाइ मेरो मुठीमा छ, मेरो मुठीमा छ, मुठीमा छ।
सन्तानको विश्वास आमा, आमाको विश्वास गरिमा, गरिमा विकास bank. Access to all.
सानैबाट मेरो बाउ पनि रक्सी खाएको कारणले बित्नुभयो, मम्मी पनि त्यो कारणले बित्नुभयो। यति भन्न चाहन्छु कि यस्तो कोदो उब्जाउने राम्रो काम हो, तर कोदो सही उपयोगमा उब्जाएर त्यसलाई खाने गर्छन्, तर त्यसलाई त कोदोलाई त उल्टै रक्सी बनाएर त्यसलाई उस गर्ने गर्छन्। त्यसैले भन्छु यो रक्सी बेच्नेहरूलाई अलि कारबाही गरिदिनु होला भन्ने अनुरोध राख्दछु सर।
यो अलि निकै महत्त्व दिएर मेयरज्यूले काम गर्नुपर्ने अवस्था हो कि जस्तो भाइ बहिनीहरूको आवाजले देखिएको छ।
मैले अस्ति चाहिँ मेरो प्रमुख प्रशासनिक अधिकृतलाई एउटा पर्चा बनाउनुहोस् भनिरहेको छु, स्कुललाई पत्र बनाउनुहोस् पनि भनेको छु। स्कुलको 100 मिटर हाताभित्र कुनै पनि सुर्तीजन्य पदार्थ बेच्न पाइँदैन। हिम्मत गर्नुहोस्, पढ्न सक्नुहुन्छ। परिवार यो भयो ऊ भयो त्यसका पछाडि हेर्नुभन्दा पनि अब कसरी भाग्य र भविष्यलाई उज्जवल बनाउन सकिन्छ त्यो त सोच्ने हो।
हिम्मत आएन भने पछाडि मेयरज्यू हुनुहुन्छ भन्ने सोच्दा हुन्छ होइन मेयरज्यू?
छौँ, हामी छौँ। पुगेन भने आउनुहोस्, नगरपालिकामा आउनुहोस्, सपोर्ट गर्न सकिन्छ।
हाम्रो गाउँमा चाहिँ के छ भने त्यो गाँजा, रक्सी, चुरोटहरू एकदम प्रतिबन्ध गरेको छ भनेर हाम्रो वडा अध्यक्ष भोजबहादुर रिमालज्यूले गर्नुभएको छ र त्यसमा चाहिँ नियन्त्रण छैन कि। अब के अरे चाउचाउको प्याकमा त्यो रक्सीहरू हालेर अनि गाउँमा लैन्छ। वडा अध्यक्ष हेर्न चेकिङ गर्न आउनुहुन्छ नि, त्यति बेला चाहिँ त्यो देखिँदैन कि यहाँ त्यो लागु पदार्थहरू बेचेको छ भनेर देखिँदैन। र अब जब वडा अध्यक्ष जानुहुन्छ अनि त्यति बेला चाहिँ बेच्न सुरु गरिन्छ कि। र गाउँघरमा अब एउटा गुमुच्चो परेको गाउँघरमा त उनीहरू खाए हल्ला गरे, आफूले पढ्ने बेलामा एकदम डिस्टर्ब हुन्छ। र अर्को कुरा के भने चाहिँ हाम्रो गाउँमा जाने जिप छ, त्यो जिपको गाडी भाडा के छ भने 5 मिनटको दूरी छैन कि 10 रुपियाँ बढ्यो कि। उपल्लो गाउँमा पुगिन्जेलसम्म चाहिँ के छ भने 100 रुपियाँ पुग्छ कि। त्यसमा चाहिँ हजुरले नियन्त्रण गरिदिनु भन्ने हार्दिक अनुरोध गर्दछु।
रोक्ने यसको असर हुन्छ भन्दा भन्दै पनि चौचौको प्याकेटभित्र लुकाएर लगेर आँखा छलेर बेच्ने भनेको यो कतिसम्मको
के हुन्छ भने त्यो मात्रै हो र। कोकमा सिरिन्जले रक्सी हालेर लिएर जान्छन्, मिरिन्डामा मिसाउने के एउटा चाहिँ लहर। त्यो मैले त सुने, गफ गरेको सुने। कानुनभन्दा कसुरदार एक स्टेप अगाडि हुन्छ, जागी तलबभन्दा महँगी एक स्टेप अगाडि हुन्छ। थाहा थिएन। भाडा दर चाहिँ जिल्ला प्रशासन कार्यालयबाट तोक्ने व्यवस्था छ। अब उठाउनु भयो भाडाका बारेमा हामी सोध्छौँ, छलफल गर्छौँ। अब यस्तो हुन हुँदैन।
हाम्रो विद्यालयको प्रमुख मुख्यद्वारको छेउमै बिजुलीको पोल गाडिएको छ र यदि हावाहुरी चलेर त्यो पोल ढलिहाल्यो भने हामी विद्यार्थीहरूलाई धेरै खतरा हुन्छ। पोलकै कारणले गर्दा हाम्रो विद्यालयको गाडी आवत जावतमा पनि धेरै समस्या परेको छ।
बिम्दा भन्ने ठाउँमा त गोरु पनि मरे, एकजना घाइते भएर काठमाडौँ लगेर उपचार पनि गरियो। हाम्रो यहीँ यो सेराको कुनामा पनि मर्ने काम भयो। यो चाहिँ अव्यवस्थित छ, असुरक्षित खालको चाहिँ लाइन छ। अब मैले अहिले भन्ने कुरा मात्रै रह्यो, मैले त भन्ने कुरा भयो, उनीहरूलाई आएर चाहिँ निर्देशन दिने कुरा भयो, सार्न सकिन्छ भनिन्छ, तर सार्न सजिलो छैन।
सार्न सकिएन। यो पोल सर्छ भन्ने अब विश्वास नगर्दा हुन्छ मेयरज्यू।
पोल सर्ने कुरामा मैले विश्वास त किन नगरेँ, ढिलो हुनसक्छ, यसका पछाडि हामी लाग्छौँ।
हस्, धन्यवाद, धन्यवाद मेयरज्यूलाई।
भूपसैनिकको गेटबाट चाहिँ हामी लेखेर पठाउँछौँ।
सबै जनप्रतिनिधि र कर्मचारीहरूको तलब भत्ता र महँगी बढे पनि जेहेन्दार र दलित विद्यार्थीहरूले पाउने छात्रवृत्ति चाहिँ किन बढ्दैन भन्ने कुरा म मेयरज्यू सामु राख्न चाहेँ।
अब यो बढ्ला। अब सामाजिक सुरक्षा भत्ता बढाएको छ, 1000 बढायो, तलब बढायो। अब सशर्त बजेट आइपुगेको छैन, यो वर्ष नबढ्न पनि सक्छ अथवा बढेर आउन सक्छ।
बाल श्रम रोकिएको छ भन्ने सुन्नमा त आउँछ, तर यो प्रयोगमा अहिलेसम्म आएको जस्तो मलाई लाग्दैन। धेरै होटेलहरूमा मैले बालबालिका 14-15 वर्षका हामी जस्तै बालबालिकाहरूले श्रम गरिरहेको देख्दा धेरै नै दुःख लाग्छ। त्यो उमेरमा जब उनलाई पोषण, शिक्षा र दीक्षा चाहिएको हुन्छ, उसले काम गरिरहेको हुन्छ र आफ्नो जीवन व्यर्थामा नै खेर फालिरहेको हुन्छ। त्यसैले यो कुरालाई नियन्त्रण गरिदिनु हुन म मेयर महोदयलाई अनुरोध गर्न चाहन्छु।
कहिले होइन, पहिले रोक्न पर्ने हो। हामीले एकचोटि डेटा सङ्कलन गर्ने भनेर लाग्यौँ, यसबाट पनि कहाँ बाल श्रम छ भनेर देखिन्छ। र फेरि अहिले हामीले गणक खोजेका छौँ, विपन्न परिवारहरू कहाँ छन् भनेर खोज्दै छौँ, त्यो भित्र पनि त्यो पर्छ। त्यसपछि आएपछि हामीले जो जसले बालकहरूलाई प्रयोग गरेका नि उनीहरूप्रति हामी संवेदनशील हुन्छौँ, यति मात्रै भनौँ मैले, होइन।
हस्, धन्यवाद मेयरज्यूलाई।
मर्स्याङ्दी पारिरहेको भोटेफाँट गाउँमा जाने बाटोमा बिजुलीको पोलहरूमा बत्तीको सुविधा नभएको ठुलो समस्या छ। यसका कारण त्यहाँबाट आउने विद्यार्थीहरूलाई मर्निङ क्लास र इभिनिङ क्लासमा आउँदा त्यहाँ अन्धकार हुन्छ र त्यहाँ विभिन्न लागु पदार्थको सेवन गरेर मानिसहरू जाने गर्दछन्। यसका कारण विशेष गरी महिला र बालिकाहरूलाई ठुलो समस्या हुने गर्दछ र हाम्रो विद्यालय आवत जावत गर्ने बाटोमा ठुलो ढुङ्गालाई खनिएर खाल्टो बनाइएको छ। गर्मीयामको पानीको कारण पानी जमेर त्यस खाल्टोमा गहिरो ताल बनेको छ। यसको कारण ससाना बालबालिकाहरूलाई मात्र नभई हामी ठुला बालबालिकाहरूलाई पनि ठुलो समस्या हुने गर्दछ। यस समस्याको समाधान गर्नको लागि जग्गा धनीलाई कुरा गर्नुपर्ने हो कि नगरपालिकाले नै केही प्रबन्ध मिलाइदिनुहुन्छ भन्ने मेरो प्रश्न छ।
यो अहिले चाहिँ बेसी सहरको बजारमा 256वटा सार्वजनिक बत्ती बल्दैछ असारभित्र। त्यो लाइनमा पुग्या पुग्या थाहा छैन। त्यो लाइनको बारेमा सोध्छ। दुईवटा रिङ रोड, बिचको बाटो, प्रगति टोल होइन, अनि त्यो ब्याङ्क चोकबाट भित्र विनायक पथ, अनि तल चाहिँ यो कर्पुरेश्वर पार्क नाप्या मैले ओभरसियर पठाएर नापे 256वटा असार मसान्तभित्रै सार्वजनिक बत्ती बल्छन् बेसी सहरमा। त्यहाँको समस्या के रहेछ म हेर्छु, मलाई थाहा छ, त्यहाँको बारेमा थाहा छ। अहिले 7 लाख रुपियाँ त्यो नाली र बाटो बनाउने भनेर हालिदिएको छु मैले त्यहाँ। त्यो पुलमा जानेमा 7 लाख रुपियाँ अहिले हालेको छु त्यहाँ। अब बत्तीको बारेमा सोध्छु मैले के छ।
शिक्षा शाखाको प्रमुख हुनुहुन्छ किसान राज चिलुवालज्यू। आज बालबालिकाको शिक्षाका थुप्रै कुराहरू आए होइन, जस्तो एकातिर भाइ बहिनीहरूले विद्यार्थी छैनन् भन्ने गुनासो गर्नुहुन्छ, बिचमै छोड्नुहुन्छ भन्ने गुनासो गर्नुहुन्छ, अर्को चाहिँ विद्यार्थी छोडिसकेपछि शिक्षक विद्यार्थी खोज्नका लागि गाउँ जानुहुन्न अथवा अभिभावकसँग बस्नुहुन्न, त्यो समस्या छ। उल्टै तपाईँहरू कोही विद्यार्थी नभएर अब चाहिँ मेरो चाहिँ पदस्थापन त्यता गरिदिनु पर्यो भनेर गुहार आउनेसम्म अवस्था बनिसकेको छ। भनेपछि अहिलेको अवस्था त अलि हेर्दाखेरि त निकै दयनीय छ जस्तो लाग्छ नि।
वास्तवमा यो हाम्रो सामुदायिक विद्यालयहरूमा विद्यार्थी सङ्ख्या घट्दै गएको यो बेसरमा लगायत यो वास्तवमा नेपालकै समस्या हो। अभिभावकहरूलाई अङ्ग्रेजी शिक्षाकै प्रतिभा प्रस्फुटन हुने हो भन्ने एउटा भ्रम छ।
भ्रम हो भने भ्रमको पछि तपाईँहरू किन लाग्नु भएको छ त?
र यो के छ भन्दा यो त्यस किसिमको भ्रमको चाहिँ यो भ्रम हो भन्ने कुरो प्रमाणित हुन सकेको छैन नि। नेक्स्ट कुरो के छ भन्दा अझै पनि हाम्रो सामुदायिक विद्यालयहरूमा नेपाली माध्यमबाटै पढेर आएका सरहरू हुनुहुन्छ र उहाँहरूले अङ्ग्रेजी माध्यमबाट वास्तवमा पनि पढाउन सक्नुहुन्न।
सुधार गर्नुपर्ने कुरा धेरै रहेछन् होइन सर?
सुधार गर्ने पक्षहरू धेरै छन्।
आज तपाईँहरू मेयरज्यूसँग छलफल गर्नुभयो होइन, समग्रमा तपाईँलाई मेयरज्यू कस्तो लाग्यो?
आज मलाई मेयरज्यूसँग कुरा गर्दा उहाँको आफ्नो जिम्मेवारीप्रति जुन कर्तव्य छ नि, उहाँले राम्रोसँग पुरा गरेको जस्तो मलाई लाग्यो। उहाँले हाम्रो कुराहरूलाई धेरै राम्रोसँग निहालेर सुनिदिनु भयो र मलाई लाग्छ कि हजुरले त्यो कुरालाई पुरा पनि गर्नुहुन्छ, मलाई त्यो विश्वास छ।
तपाईँलाई विश्वास चाहिँ उहाँले गर्नुहुन्छ नै भन्ने विश्वास चाहिँ कसरी लाग्यो?
उहाँले बत्ती ठाउँ ठाउँमा राख्नुभएको छ, जहाँ अँधेरो छ उहाँ ठाउँमा गएर यस्तो प्रब्लम छ भनेर भन्यो भने उहाँले त्यो सल्भ गरिदिनुहुन्छ भन्ने मैले सुनेको थिएँ र आज मेरो प्रब्लम राख्दा उहाँले राम्रोसँग सुनिदिनु भयो र त्यसलाई नियन्त्रण गरिदिनुहुन्छ भन्ने मलाई ठुलो विश्वास र आशा छ।
तपाईँले 0 देखि 100 सम्म दिनु पर्यो भने कति पर्सेन्ट दिनुहुन्छ?
अहिले त मैले अब आफ्नो काम गरेको त देखेको छैन, तर जहाँसम्म मैले सुनेको छु 80% म हजुर हजुर
80% विश्वास गर्नुहुन्छ। यदि मेयरज्यूले भोलि गर्नु भएन भने चाहिँ के गर्नुहुन्छ?
आशा टुट्नेछ।
मेयरज्यूको विश्वास लाग्यो तपाईँलाई पनि? उहाँलाई त लाग्यो रे।
लाग्यो लाग्यो।
कति प्रतिशत लाग्यो तपाईँलाई चाहिँ?
90% नै भनौँ। अब
90। मेयरज्यूले गर्छु भन्नुभयो तर भोलि गर्नु भएन भने चाहिँ के गर्नुहुन्छ?
पछि हामी ठुलो भयो भने हामीले भोट दिने हो। अब यस्ता मेयरहरूलाई त अब भोट दिनु भएन।
मेयरज्यू, यो विश्वासलाई कायम राख्न गाह्रो छ नि होइन? विश्वास लिन सजिलो होला तर त्यसलाई कायम राख्न गाह्रो छ नि।
मैले यहाँ कुरा सुने धेरै होइन, इमान्दारपूर्वक काम गर्नुपर्छ, पुरा हुन्छन्। उहाँले जे कुरा हुनपर्छ त्यो भएन भनेर उठाएपछि गर्न सक्नु पऱ्यो, हुन पऱ्यो नि त। समाजको लागि आवश्यक कुरा जे थियो त्यो भएन भन्ने ढङ्गले आयो होइन। त्यो कुरा गर्नुपर्छ, हाम्रो जिम्मेवारीभित्र पनि पर्छ, हामीले गर्न पनि पर्छ। हामी धेरै पछाडि छौँ, धेरै गर्नु छ, धेरै क्षेत्रमा गर्नुपर्ने छ। सामुदायिक विद्यालयमा सोलर लगाएर चाहिँ यो बत्ती गएको बेला कम्प्युटर चलाउनु त्यो पनि राखेका छौँ हामीले, डिजिटल हाजिर राखेका छौँ। सरहरू हुनुहुन्छ त्यहाँ, जति बेला गयो त्यही बेलाको हाजिर। त्यसो गर्दा पनि हामी त्यो सरहरू अहिले पनि कतिपय चाहिँ सरहरूले म्याडमहरूले हाजिर गर्न मान्नु भएन। यो कहाँ व्यवस्था छ र हामी हाजिरै गर्छौँ। अब कापीमा हाजिर गर्दाखेरि 4 बजे आयो नि बिहानको 10 बजे लेख्न पाइयो।
पाइयो नि। अनि डिजिटल हाजिरीमा त छाप लाउने बित्तिकै कुन समयमा निक्लिने भयो। अहिले पनि स्वीकार गरिराख्नु भएन, अहिले पनि राम्रोसँग स्वीकार गरे अवस्था छैन। हामी त्यसलाई चाहिँ राम्रोसँग लगानी लागू गर्नेछौँ।
मेयरज्यूलाई यो समय र यो छलफलका लागि धेरै धेरै धन्यवाद मेयरज्यू।
यहाँहरूलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। फेरि फेरि यस्ता कार्यक्रमलाई यही बेला चाहिन्छ भन्ने छैन। नगरपालिकासँग सम्पर्क समन्वय गरेर अरू बेला पनि गर्न सकिन्छ, विषयवस्तु अरू पनि हुन सक्छन्।
ठिक छ, हुन्छ,
त्यसरी विविध खालका विषयवस्तुमा सहयात्रा गरौँ, सहकार्य गरौँ, सँगै जाउँ। हामी सबै यही मुलुकको समृद्धिका लागि हो, समृद्धितर्फ।
हस् हस्, धेरै धेरै धन्यवाद। दर्शकवृन्द, आजको कार्यक्रम यति नै। हामी अर्को हप्ता नयाँ नगरपालिका पुग्नेछौँ, नयाँ बालबालिका, नयाँ मेयरसँग नयाँ विषयमा यसै गरी छलफल गर्नेछौँ। तबसम्मका लागि बेसीशहर नगरपालिकाका मेयर गुमानसिंह अर्यालज्यू, म सञ्चालक शिव अधिकारीसँगै सम्पूर्ण टिम आज्ञा माग्छौँ। नमस्ते।
अहिले चाहिँ के भएको छ भने चाहिँ बोर्डिङ र उसमा बोर्डिङ र अनि सरकारी स्कुलमा चाहिँ एकदम वाद विवाद भयो अहिले नि। त्यो चाहिँ अब इङ्ग्लिस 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 भने चाहिँ नेपाली चाहिँ कसले पढ्ने त नि? यहाँ हामीले नेपाली कसले पढ्ने त नि? सबै इङ्ग्लिस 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 भनेर दौडेर अहिले के भनिन्छ भने बजारको बच्चाले सोद्धा पनि तिमीले आज खानामा के खायौ भनेर सोध्नुपर्छ। के अरे मैले त भात खाएँ, तैँले त मैले त कोदाको ढिँडो खाएँ भनेर त के हो त्यस्तो घिनलाग्दो कोदाको ढिँडो भनेर अहिले भनिन्छ बजारको बच्चाहरूले सबैले। त्यो त तिनीहरूलाई थाहै छैन कि त्यसमा के आफूलाई न्युट्रिसन पाइन्छ, के त्यसको फाइदाहरू छ भने थाहै हुँदैन। बजारको बच्चा त्यो खाजा जे पनि त्यस्तै हो कि वाद विवाद चलिरहन्छ कि जहिले नि बोर्डिङ र नेपाली कसले पढिदिने? अब यत्रो बच्चालाई छ त्यो ठुलै भइसक्यो, नेपाली राम्रोसँग बोल्नै आउँदैन। जुन आफ्नो देशको राष्ट्रिय बोली त्यही हो, ल्याङ्ग्वेज नै त्यही हो भने, भाषा त्यही हो भने त्यो बोल्नै आउँदैन नि, त्यो नेपाली भएको के काम?